वर्षमै मेरो बिहे भएपछि झन् जिम्मेवारीहरू बढ्यो र आफ्नो लागि भन्दा पनि परिवारको लागि सोच्नुपर्ने अवस्था आइपुग्यो। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरहरूलाई कमल रोल्पाली भ्लगमा। र आज यो मेरो जीवनको यथार्थ भोगाइको च्याप्टर 7 मा चाहिँ आज हजुरहरूसँग कुराकानी गर्नेछु। मैले 15 वर्षमा बिहे गरेर ममाथि थपिएका सङ्घर्ष, ममाथि आएका जिम्मेवारी र ममाथि आएका दुःखहरू के कस्ता थिए त, त्यही बारेमा आज हजुरहरूसँग माझ कुराकानी गर्नेछु र हजुरहरू माझमा म कुराकानी गर्न जाँदैछु। र मेरो 15 वर्षमा बिहे भएको थियो साथीहरू, यो त मैले पहिलो च्याप्टर 6मा भनिसकेको थिएँ होइन। च्याप्टर 6मा चाहिँ हजुरहरूसँग कुराकानी गरेको थिएँ मैले। मेरो 15 वर्षमै बिहा कसरी भएको थियो र कहाँ भएको थियो, कसरी भएको थियो, यो बारेमा मैले भिडियो बनाएको थिएँ, अथवा हेर्नु भएको छैन भने गएर हेर्नु होला। र साथीहरू, सुरु गर्न चाहन्छु मेरो आज च्याप्टर 7 चाहिँ। र साथीहरू, मेरो बिहे भएको चैत 2076 साल चैतमा बिहे भएको थियो र ठ्याक्कै मेरो लकडाउन सुरु भएको थियो। लकडाउन सुरु भएदेखि नै मैले गाउँतिर हल्काफुल्का स्कुल बनाउने काम गर्न थालेको थिएँ र पहिलेको भन्दा अब होइन सिङ्गल र अब आफू साथमा भएपछि, जीवनसाथी नै साथमा भएपछि उसको लागि सोच्नुपर्ने होइन, जिम्मेवारीहरू धेरै बढ्दै गयो। पहिला सिङ्गल हुँदा जे गरौँ जता जाऊँ भन्न पनि मिल्ने र अब होइन, अब परिवार साथमा भएपछि त जहाँ पाए त्यही, जस्तो पाए त्यही, जे पाए त्यही कुराहरू, कामहरू होइन, घुम्ने फिर्ने कुराहरू पनि बन्द हुन थाल्यो र झन् कठिनाइहरू आउन थाले। कसरी हुन्छ, के हुन्छ, परिवार कसरी चलाउने र साथमा आफ्नो जीवनसाथीसँगै आमा बुवाहरू, दाजुभाइहरू, बहिनीहरू कसरी हेर्ने त, यो कुराहरूमा अब गाह्रो हुन्थ्यो र सोच्न थाल्यो। र बिस्तारै बिस्तारै बिहेको भर्खर भर्खर सुरुवाती दिनहरू थियो र न त अब पहिला आफू सिङ्गल हुँदाखेरि र अब आफ्नो जीवनसाथी साथमा हुँदाखेरि धेरै गाह्रोहरू हुन्छ। अब होइन, आफूले त जस्तो गरेर जे गरेर भए पनि चलाउन त सकिन्छ, साथमा अब परिवार भइसकेको, बिहे गरिसकेको मान्छे अब हल्काफुल्का अब केही न केही किनिदिनुपर्छ, नयाँ आउँछ बजारमा, कपडा किन्नु पऱ्यो, केही किन्नु पऱ्यो, लत्ता किन्नु पऱ्यो, नयाँ नयाँ डिजाइनहरू आउँछन्, तिनी कुराहरू किन्नु पऱ्यो, आफूसँग पैसा हुँदैन होइन, गाह्रो हुन्छ र गाह्रो भयो। र त्यस्तै जिन्दगी चलिरहेकै थियो साथीहरू, चलिरहेकै थियो, चल्यो। बिस्तारै बिस्तारै बेला बेलाहरूतिर बाध्यताहरू पनि आउँथ्यो, कहिले कस्तो, कहिले के गर्ने होइन, कहिले कता, कहिले झगडा, कहिले माया, यस्तै नै चल्यो जिन्दगी। दुःखहरू पनि भोग्दै गयो र धेरै कुराहरू सिक्दै पनि गयो। र अब 15-16 वर्षको उमेरमा अब कति नै बुझेको हुन्छ र कति नै उमेर नै भएको हुन्छ र होइन, के चाहिँ होला त भनेर अब त्यो उमेरमा अब त्यति दिमागमा केही कुराहरू सिक्ने र केही कुराहरू आउँछ भन्ने पनि छैन। जस्तो गरे पनि जे गरे पनि साथीहरू, बिहे गरिसकेपछि धेरै कुराहरू भोग्नु पर्दो रहेछ। यो त सुरुवात मात्रै हो है, बाँकी दिनहरू त अझ कसरी कठिनाइहरू बितेका थिए तिनी कुराहरू होइन। र त्यतिकै गाउँघरतिरै काम गर्दै गर्दा दुःखहरू पनि भोग्दै पनि गइयो र बुझ्दै पनि गइयो, जिम्मेवारीहरू पनि भोग्दै गइयो, जिम्मेवारी के हो भन्ने कुरा बुझ्दै पनि जान थाल्यो है। कहिले अब मेन कुरा भनेको त अब परिवार साथमा भइसक्यो भने सबैसँग नमिल्न सकिँदो रहेछ भनौँ न। जस्तो मतलब एउटा उदाहरण जस्तो होइन, अब हामी त छोरा मान्छे, अब भाइ भाइहरू हामी हाम्रो घर सबै साथमै हुन्छ र कहिले पनि कुनै अब कतिपयहरूको होला होइन, सबैको कतिपयहरूको सासू र बुहारी कहिले पनि मिल्न नसक्ने, कहिले पनि एकअर्काको तारिफ गर्न नसक्ने होइन, त्यस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि बुझ्यो होइन। किनकि जस्तो गरे पनि जे गरे पनि कहिले पनि साथमा अब यस्तो भयो उस्तो भयो होइन, फलानाको यस्तो उस्तो होइन भन्ने कुराहरू पनि सुनिन्छ, कसले के भन्छ कसले कस्तो भन्छ, सबै कुराहरू थाहा भइहाल्छ नि होइन। अनि गाउँघरमा अब कुरा त्यही नै, यसले भर्खर बिहे गरेको छ, यस्तो गरेको छ, यसले के को गरी खान्थ्यो, के को पाल्थ्यो बुढी होइन, के को यसले त दिनहरू बिताउँथ्यो होला र कसरी त सक्दैन होला यसको होइन, फ्यामिलीहरू कसरी सम्हाल्छ के गर्छ भन्ने कुराहरू पनि गाउँ समाजले भन्थ्यो, सुन्थ्यो, केही पनि भन्थेन भन्ने जवाब पनि त्यति दिन जरुरी पनि थिएन र जवाब पनि थिएन नि त, कसरी गर्छु के गर्छु कसरी दिने होइन। मान्छेलाई जवाबले भन्दा पनि कुराले भन्दा पनि गरेर देखाउनु पर्छ। गरेर देखाएपछि आफूलाई पनि भित्रैदेखि मैले गरेँ है, यस्तो गरेँ है भन्ने कुराहरू पनि फिल आउँछ होइन। र बिहे गरिसकेपछि दुःखहरू झन् बढ्दै जान थाल्यो साथीहरू। अब पैसा हुँदैन कहिले गोजीमा होइन, कहिले केही यो किनिदिनु यस्तो किन्नु होइन, ए किन्नुपर्छ ऊ किन्नुपर्छ भन्दाखेरि पैसाहरू हुँदैन। पैसाहरू नभएपछि गर्नु के होइन, पैसाहरू हुँदैन। पैसा नभएपछि त आफ्ना पनि अब बिस्तारै बिस्तारै अब यो त अब गर्न सक्दैन, यसले त अब यस्तो हुन्छ, यसले त बिहे गर्यो के को पाल्थ्यो होइन, तिनी कुराहरू आउन थाल्यो भने त झन् गाह्रो भइहाल्छ। र कहिलेकाहीँ यस्तो लाग्थ्यो कि बिहे गरेर कति गलत पो गरेँ कि अरे भोलि होइन भन्ने पनि लाग्थ्यो मनमा एक हिसाबले। र एक हिसाबले होइन, जे पनि मन पराएर जस्तो पनि माया बसेर एकअर्कामा सम्झौता भएर नै माया बसेर नै हामी एकअर्काको जीवनभर साथ दिने, जीवनभर एक हुने भनेर त हामीले बिहे गरे हो भन्ने पनि आउँथ्यो। र सुरु सुरुमा कुराहरू पनि मिल्दैन थियो, बिस्तारै बिस्तारै होइन झगडाहरू पनि हुन थाल्थ्यो। अब के गर्ने कता गर्ने केही पनि थाहा हुन्थेन, के भन्नु के गर्नु होइन, धेरै कुराहरूमा यस्तो दुःखहरू भोग्नु पर्दो रहेछ भन्ने कुराहरू पनि बिस्तारै सिक्दै गइयो। दुःख के हो, भर्खर सुरुवात थियो, मलाई थाहा थिएन कि दुःख भन्ने कुरा अब बिस्तारै यो त सुरुवात मात्रै हो, अझै त कति भोग्नुपर्छ भन्ने कुराहरू अहिले आएर थाहा हुन्छ होइन। के थियो, कसरी भोगेको थियो, के गरेको थियो भन्ने कुरा त्यतिखेर न त पछाडिको थाहा थियो, अगाडिको के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन र मलाई पनि होइन थाहा थिएन भनौँ न, कसैलाई पनि थाहा हुँदैन के गर्ने कस्तो गर्ने। अनि त्यस्ता कुराहरूमा चाहिँ कहिलेकाहीँ मन आत्तिन्थ्यो, मन डराउँथ्यो, कसरी गर्ने के गर्ने, अर्काको छोरी ल्याएर पाल्नुपर्छ, ल्याइएको छ, जस्तो हुन्छ जे हुन्छ जसरी हुन्छ होइन, कसरी जिन्दगी चलाउने त कसरी बिताउने, वा कुनै टाइममा अब कस्तो दुःखहरू आउने हो, तिनी कुराहरू पनि मनमा खेलिरहेको थियो। उमेरले भन्दा पनि दुःख र जिम्मेवारीले मान्छेलाई सिकाउँदो रहेछ। मान्छेले भन्छ जब उमेर पुग्छ तब चाहिँ यसले बल्ल बुझ्छ, बल्ल चाहिँ यिनीहरूले बुझ्छ भन्छ नि होइन। मलाई के लाग्छ भनेपछि उमेरले होइन, जब जिम्मेवारी र जब आफूलाई पर्छ नि तब मात्रै मान्छेले बुझ्छ। अरूले अब त यस्तो नगर उस्तो नगर भन्दाखेरि पनि उसलाई होइन होला जस्तो होइन, अब मनै पर्दैन नि अरूले भनेको के हो त्यो आफूले होइन यस्तो पनि हुन्छ र भन्ने त जब आफूलाई पर्छ, जब आफूले भोगिन्छ नि तब मात्रै थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ कसरी भोग्नुपर्छ, कस्तो दुःखहरू सङ्घर्ष के हो होइन, पैसाको महत्त्व के हो होइन, परिवार के हो, जीवनसाथी भनेको के हो, यिनी कुराहरू बिस्तारै बिस्तारै सिकिँदै जाँदो रहेछ साथीहरू। र यस्तै कुराहरू थियो साथीहरू। र मेरो 15 वर्षपछि उमेर पछि बिहे गरेको होइन यस्तै थियो। मैले कसरी भोगेको थिएँ, कस्तो थियो, के के दुःखहरू थियो, यही थियो मेरो च्याप्टर 7 चाहिँ। र च्याप्टर 8मा हजुरहरूसँग कुराहरू चाहिँ म 16 वर्षमा बुवा बनेको थिएँ र मेरो एउटा छोरो थियो, छोरो जन्म भएको थियो र त्यो बारेमा हजुरहरूसँग विशेष कुराकानी गर्नेछु। र आज च्याप्टर 7 चाहिँ यही नै थियो साथीहरू। कस्तो लाग्छ, मनपर्छ भने हजुरहरूले अवश्य लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र यदि हजुरहरूलाई मनपर्छ भने कमल रोल्पाली भ्लगलाई जसरी भए पनि, जस्तो गरेर भए पनि माया चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई यो मैले कुनै फेक होइन, मेरो आफ्नै जीवनको यथार्थ भोगाइको हो। मैले जुन भोगेको थिएँ जति भन्न सक्छु र मैले जति भोगेको थिएँ, न त मैले कुनै स्क्रिप्ट लेखेर न त कुनै प्लान बनाएर नै यो मैले भिडियो बनाएको हो। मैले सिर्फ मैले जुन मनमा मैले अब दुःख त कति नै थियो होला, मैले जुन मनमा अहिलेसम्म बचाएर राखेको छु, जुन मन मेरो मनमा छ तिनी कुराहरू चाहिँ मैले सुनाउन हजुरहरूमा प्रयास गरेको र हजुरहरूले अवश्य माया गरिदिनु हुनेछ भन्ने पूर्ण ममा विश्वास छ भन्दै बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।